सम्पूर्ण साथीहरूलाई मेरो यो भिडियोमा स्वागत छ। यदि तपाई लोकसेवाको विद्यार्थी हुनुहुन्छ, यदि तपाई लोकसेवाको तयारी गर्दै हुनुहुन्छ भने आज म तपाईहरुमा के भन्न गइरहेको छु भन्दाखेरि लोकसेवाको तयारी गर्दा धेरैजना साथीहरूले गर्ने गल्तीहरूको बारेमा म बताउन गइरहेको छु, जुन गल्तीहरूका कारण बारम्बारको प्रयासमा पनि असफलता हात लागेको हैन, लामो धैर्यता लामो सङ्घर्षपछि पनि सफलता हात पार्न नसकेको अवस्था छ। त्यसका कारणहरू के हुन् त? के तपाईहरुले पनि यी गल्तीहरू गर्दै आइराख्नु भएको छ? कृपया यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। मैले आफूले देखेको, सुनेको, जानेको र भोगेको कुराहरू तपाईहरुमा भन्न गइरहेको छु। आफूले बुझेको, देखेको, मेरो आफ्नो अनुभवबाट हैन गल्तीहरू भन्न गइरहेको छु। अब भिडियोलाई समय धेरै नखर्चिकन म टपिकतिर जान्छु। मैले भनेको छु चाहिँ लोकसेवा पढ्दाखेरि चाहिँ विद्यार्थीहरूले गर्ने गल्तीहरू, लोकसेवा पढ्दाखेरि हामीबाट हुने गल्तीहरू के के हुन् त भन्न गइरहेको छु। यसमा चाहिँ एउटा चाहिँ लोकसेवा पढ्नुभन्दा पहिले, मतलब लोकसेवा पढ्नुभन्दा पहिले के गल्ती हुन्छ भन्दाखेरिमा एउटा हुन्छ हाम्रो माइन्डसेट। माइन्डसेटमा के गल्ती हुन्छ भन्दाखेरिमा जस्तै कस्तो रहेछ त हेरौँ न, ट्राई गरौँ न, हेर्दै जाउँ न हैन, मतलब लोकसेवालाई चाख्न आएको जस्तो कि कस्तो रहेछ भनेर टेस्ट गर्ने कि के रहेछ कस्तो रहेछ पास गर्छु भनेर होइन, साथीको लहलहमा लागेर, घर परिवारको प्रेसरमा आएर, अरूलाई देखेर हैन, मोटिभेटेड भएर अरूलाई देखेर म पनि गर्छु म पनि सक्छु भनेर होइन कि कस्तो रहेछ म पनि ट्राई गर्छु भनेर ट्राई गर्ने हिसाबले कि यसरी तपाईँले ट्राई गर्ने हिसाबले लोकसेवा पढ्न थाल्नुभयो भने त्यो ट्राई मात्रै हुनसक्छ। अर्को कुरा छ यसमा चाहिँ पदको छनौट। अर्को मिस्टेक के हुन्छ भन्दाखेरि पदको छनौट। पदको छनौट भन्दाखेरि चाहिँ अब जस्तै तपाईँहरू एसई पढिराख्नु भएको छ, प्लस टू पढ्दै हुनुहुन्छ या ब्याचलर पढेर भ्याइसक्नु भएको छ, त्यो आधारमा तपाईँको बेस कुन सब्जेक्ट पढ्नु भएको छ, तपाईँले कुन सब्जेक्टमा तपाईँको पढाइ राम्रो छ, कुन सब्जेक्ट चाहिँ तपाईँलाई गाह्रो लाग्छ, त्यो हेरेर आफ्नो बेस हेरेर तपाईँले चुज गर्न सक्नुहुन्छ। जस्तै उदाहरणका लागि तपाईँको म्याथको बेस राम्रो छ भने तपाईँ खरिदारको तयारी गर्न सक्नुहुन्छ। तपाईँको अब म्याथको बेस त्यति राम्रो छैन हैन, सोसलहरू सामाजिकहरू हैन, सोसल साइन्सहरूको बेस अलिअलि राम्रो छ हैन, अलिअलि मौखिक अलिअलि आफूले मौलिक रूपमा आफ्नो केही लेख्ने शैली के छ भने त्यसको लागि नासु तयारी गर्न सक्नुहुन्छ। अझै विश्लेषणात्मक अझै खतरनाक लेखेको छ भने तपाईँले डिग्री ब्याचलर भ्याइसक्नु भएको छ भन्दाखेरिमा चाहिँ तपाईँले चाहिँ शाखा अधिकृत अर्थात् अफिसरको तयारी गर्न सक्नुहुन्छ। यो चाहिँ पदको छनौटमा समस्या भयो। यसरी तपाईँले आफ्नो लागि उपयुक्त पद छनौट गरेर त्यही तयारी गर्नुपर्छ। दोस्रो कुरा हो पाठ्यक्रममा हेरी तयारी गर्ने। मान्छेमा के बजारमा के भ्रम छ भन्दाखेरिमा लोकसेवा पढ्न त धेरै पढ्नुपर्छ, धेरै जानेको हुनुपर्छ, सबै पढ्नुपर्छ, केही कुरा पनि छोड्न मिल्दैन भन्ने हल्ला छ। त्यसै आधारमा मान्छेहरू के पढ्न थाल्छन् भने सुरुमै जीके पढ्नुपर्छ, ब्रह्माण्ड सम्बन्धी पढ्न सुरु हुन्छ। ब्रह्माण्ड भनेपछि पृथ्वीको बारेमा, पृथ्वीको कुना काप्चा हैन, कति छ लम्बाइ त्यसको, कति छ चौडाइ, चन्द्रमामा कति प्वालहरू छन्, त्यो प्वालभित्र के छ हैन, कस्ता प्वाल छन्, धेरै के मतलब एकदम गहिरो हेरेर बृहत रूपमा पढ्ने हैन। यसरी पढ्न थाल्दा पनि तपाईँले हामीलाई इक्जामको टाइम सीमित टाइम हुन्छ, त्यो सीमित टाइममा चाहिँ हामीले पुरै सिलेबस पढेर सक्नुपर्ने हुन्छ। यसरी पढ्दाखेरि राम्रो त हो, तपाईँले बृहत रूपमा डिटेल रूपमा जान्न खोज्नु राम्रो हो, तर यसरी पढ्दाखेरि चाहिँ तपाईँले भ्याउनुहुन्न, टाइम छोटो हुन्छ। कसरी पढ्ने त भन्नुहुन्छ भन्दाखेरि पाठ्यक्रम हेर्ने, पुराना प्रश्नपत्र हेर्ने, पुराना सोधेका क्वेसनहरू हेर्ने, त्यो चाहिँ कहाँबाट सोधेको छ, कति कति सोधेको छ, कस्तो सोधेको छ र कसरी सोधेको छ, त्यो हेरेर एउटा प्याटर्न थाहा पाएर त्यही प्याटर्न फलो गरेर पढ्नुभयो भने तपाईँलाई सजिलो हुन सक्छ। अर्को कुरा हो इन्स्टिच्युटको भर पर्ने, के अरे इन्स्टिच्युटको भर मात्रै पढ्ने। इन्स्टिच्युटको भरमा राम्रो इन्स्टिच्युट हेर्ने, त्यहाँ जाने, क्लास लिने, पढ्ने, लिएको छ क्लास, पढेको छ, पढेको छ, 10 चोटि क्लास लिएको छ, पास भएको छैन, यो पनि एउटा गल्ती नै हो। कसरी भन्नुहुन्छ भन्दाखेरिमा इन्स्टिच्युटले तपाईँलाई फेल गराउने होइन, इन्स्टिच्युटले प्रत्येक विद्यार्थीलाई वास्तवमा भन्ने हो भने इन्स्टिच्युट चाहिँ नाफा कमाउने उद्देश्यले खोलिएको हुन्छ, तर इन्स्टिच्युटमा पढाउने सरहरू, कोचहरू जो जो हुनुहुन्छ उहाँ चाहिँ अनुभवी, आफै लोकसेवा पढेर पास गरेर आइसकेका हुनुहुन्छ, उहाँहरूलाई थाहा हुन्छ। मलाई लाग्छ उहाँहरूले चाहिँ कुनै पनि विद्यार्थीलाई चाहिँ गलत निर्देशन चाहिँ दिनुहुन्न, तर केही सही निर्देशन पनि हाम्रो लागि गलत हुनसक्छ। अनि अर्को कुरा, लोकसेवा उत्तीर्ण नगरेका सरहरूले पनि निर्देशन राम्रै दिनुहुन्छ, किन तर उहाँले दिनुभएको निर्देशन फलो गर्नु चाहिँ हाम्रो लागि हानिकारक अर्थात् गल्ती हुनसक्छ। कसरी भन्नुहुन्छ भन्दाखेरि एकजना सर आउनुहुन्छ, भन्नुहुन्छ लोकसेवा भनेको चाहिँ घोकसेवा हो, जसले घोक्यो त्यसले ठोक्यो। फेरि अर्को सर आउनुहुन्छ, भन्नुहुन्छ घोक्ने होइन क्या, पढाइ भनेको त डुब्ने हो, बुझेर पढ्ने हो। अर्को सर भन्नुहुन्छ पढ्ने होइन, लेखेर पढ्ने हो, लेख्ने। अर्को सर आउँछन् सूत्र बनाउने हो, सूत्र। अर्को सर आउनुहुन्छ बुक पढ्ने हो, बुक, यो बुक पढ्ने। अर्को सर आउनुहुन्छ नोट बनाउने। यी यावत कुराहरूले यी यसरी भनिएका तपाईँलाई यसरी तपाईँलाई होइन के भन्छ सुझाव सल्लाह दिएका सल्लाहहरू चाहिँ गलत चाहिँ होइनन्, तर यो सल्लाहहरू सबैको हकमा लागु हुँदैन। सबैले घोक्न पनि सक्दैन, सबैले बुझ्न पनि सक्दैन, सबको आफआफ्नो पढ्ने शैली हुन्छ। यसका लागि आँखा चिम्लेर सरको भनाइमा विश्वास गर्न हाम्रो लागि गलत अर्थात् मूर्खता हुनसक्छ। यसमा के गर्ने भन्दाखेरिमा कुरा सही हो, आफू अनुकूल बनाउने। जस्तै उदाहरणका लागि एकजना सर आउनुहुन्छ, 5 नम्बरको क्वेसन सोध्यो भने 3 पेज लेख्नुपर्छ भन्छन्। अर्को सर आउनुहुन्छ, कम्तीमा दुई पेज 10-15 लाइन त लेख्नुपर्छ भन्नुहुन्छ। अर्को सर आउनुहुन्छ, 5 नम्बरका लागि 8-9 लाइन लेखे पुग्छ भन्नुहुन्छ, 1 पेज लेखे पुग्छ भन्नुहुन्छ। त्यसमा फेरि आँखा चिम्लेर सबैले 1 पेज लेख्न थाल्यो, सबैले 2 पाना लेख्न थाल्यो या सबैले 3 पाना फलो गर्न थाल्यो भने यो सबैका लागि हानिकारक हुन्छ। कसरी भन्नुहुन्छ भन्दाखेरि कोहीको अक्षर सानो हुन्छ, कोहीको अक्षर ठुलो हुन्छ, कोहीको अक्षर ठिक्क मध्यम खालको हुन्छ। यसले सानो अक्षर भएकोहरूले चाहिँ 5 नम्बरको लागि 1 पेजमा पनि पर्याप्त उत्तर लेख्न सकिन्छ। ठुलो अक्षर भएकोहरूले 1 पेज लेख्न थाल्दाखेरि उत्तर एकदम अधुरो हुन्छ। यसरी पनि तपाईँलाई सफलता हात नपर्न सक्छ, अर्थात् यस्ता गल्तीहरू पनि तपाईँले गर्न सक्नुहुन्छ। यसका लागि आफ्ना लागि उपयुक्त अक्षर, आफ्नो अक्षरको साइज, अक्षरको होइन लम्बाइ चौडाइ हेरेर, कपीको मार्जिन हेरेर कति काट्नुहुन्छ। कोहीले धेरै काटेर बिचमा धेरै सानो ठाउँ लाग्छ नि, त्यहाँ 5 नम्बरको 1 पेज लेख्ने हो भने त त्यहाँ 1 नम्बरको पनि लेख्न भ्याइँदैन। त्यही भएर सबै कुरा हेरेर ब्यालेन्स, लोकसेवाको सबभन्दा मेन कुरा भने चाहिँ के लाग्छ भन्दाखेरि मलाई balance, balance is most important. कस्तो ब्यालेन्स भन्नुहुन्छ भने पढाइमा ब्यालेन्स। अनि अर्को कुरा के हो भन्दाखेरि त्यसपछि चाहिँ हामीले यो इक्जाम तयारी पूर्व अर्थात् तयारी गर्दाखेरि गरिने गल्तीहरू यी हुन् भन्दाखेरि यसपछि आउँछ हामीले तयारीका क्रममा गरिने गल्तीहरू। एउटा हो अनावश्यक पढाइ। पढेको छ पढेको छ के पढेको छ, भूगोल मात्रै पढेको छ, भूगोल पुरै विज्ञ भइसक्यो, इतिहासको ई आउँदैन होइन, आइक्यू आउँदैन, जिके मात्रै पढ्ने, आइक्यू मात्रै पढ्ने होइन, सिलेबस अनुसार फलो नगरी पढ्ने, यी पढाइले पनि तपाईँलाई डुबाउन सक्छ। तपाईँले 10 घन्टा पढ्नुहोस्, 20 घन्टा पढ्नुहोस्, यसले चाहिँ तपाईँलाई केही सपोर्ट गर्दैन। तपाईँले ब्यालेन्स मिलाएर प्रत्येक टपिकहरूलाई उत्तिकै महत्त्व दिएर उत्तिकै टाइम दिएर पढ्नु भएन भने पनि तपाईँले पढेको कुराले तपाईँलाई सफलता नदिन सक्छ। त्यसपछि आउँछ बुकको छनौट। बजारमा बुकहरू, सामाजिक सञ्जालमा लोकसेवा सम्बन्धी नोटहरू हेरी साध्य छैन, देखि साध्य छैन, यति धेरै छन्, यति धेरै छन् कि जसले धेरै विद्यार्थीलाई अल्मलाइरहन्छ। यो हेर्दा योभन्दा यो राम्रो लाग्छ, योभन्दा यो राम्रो लाग्छ, उपयुक्त कसरी छान्ने त, कुन सरको बुक चाहिँ राम्रो हुन्छ त? तपाईँले हेर्ने, पुराना अनुभवी सरहरूसँग सल्लाह लिने, राम्रा बुक, धेरै संस्करण भएका बुकहरू लिने। अनि अर्को गल्ती हुन्छ एउटा बुक छनौटको गल्ती। गलत बुक पढ्यो भने पनि कतिपय नाम चलेका राम्रा बुकहरू पनि कामका छैनन्। खरिदारको लागि एकजना सरको बुक राम्रो हुन्छ, अफिसरको पढ्ने हो भने फेरि अर्को सरको बुक राम्रो हुन्छ, मासु पढ्दै हुनुहुन्छ भने अर्को सरको बुक राम्रो हुन्छ। यसरी हेर्दाखेरि फरक फरक पदका लागि फरक फरक सरको बुक बेस्ट हुन्छ। यो हिसाबले तपाईँले कतिपय राम्रा नाम चलेका बुकहरूमा पनि पर्याप्त कन्टेन्ट भेटिँदैन। बुक भनेको लोकसेवाका लागि पूर्ण छन् भन्ने कुरा चाहिँ थाहा हुँदैन। कतिपय एउटै बुकमा पढेर पनि पर्याप्त हुन्छ, कुनै कुनै बुकमा, कुनै कुनै बुक यस्ता हुन्छन् कि 3-4वटा बुकहरूलाई मिक्स गर्ने हो भने पर्याप्त कन्टेन्ट पुग्दैन लोकसेवा पास गर्नका लागि। यस्तो छ। बेस्ट बुकको छनौट पनि तपाईँले गलत बुकहरू गर्नुभयो भने चाहिँ गल्ती हो। यसपछि आउँछ अर्को गल्ती, धेरै बुकहरू किन्ने। ऊ सरको पनि राम्रो लाग्यो किनेको छ, अर्को बुक हेर्छ राम्रो लाग्यो किनेको छ, पढ्नु छैन, धेरै बुक किनेर कलेक्सन मात्रै गर्ने। अनि अर्को गल्ती हो फेरि एउटा बुक मात्रै पढ्ने। तपाईँले फेरि एउटा बुक मात्रै पढ्नुभयो भने पनि तपाईँको ज्ञान सीमित हुन्छ।
तपाईले रेफरेन्सको लागि भए पनि कम्तीमा दुईटा बुक र दुईटा बुक पढ्नुभयो भनेदेखि एउटा केही नयाँ कुरा अर्को बुकमा भएको होइन, केही नयाँ कुरा, केही नयाँ तरिका सिकिन्छ, जसले चाहिँ दुईटा बुकबाट पढेको ज्ञानलाई तपाईले एकीकृत गर्ने हो भने तपाईको एउटा आफ्नो मौलिक छुट्टै ज्ञान बन्छ। अनि अर्को कुरा हो रङ्गीचङ्गीको पछि लाग्नु। भन्नुको मतलब फर्म्याट भनेको छ होइन, फर्म्याट भनेर टिका पाठ लेख्नु पर्यो, बोडी पार्ट लेख्नु पर्यो, सारांश लेख्नु पर्यो, निष्कर्ष लेख्नु पर्यो होइन, टक टक लेखेर त्यही मात्रैमा त्यसैमालाई बढी प्राथमिकता दिने, यो पनि एउटा गल्ती हो। धेरैजना साथीहरूले के गर्नुहुन्छ भन्दाखेरि हेर्दाखेरि चिटिक्क परेको छ, टिका पाठ पनि दामी छ, निष्कर्ष पनि दामी छ, कन्टेन्ट भने आलु छ भने पनि तपाईले सफलता पाउनु, यस्तो लेखाइले तपाईलाई सफलता दिँदैन। यसमा के हुनुपर्छ भन्दाखेरि टिका पाठ लेख्नुपर्छ, फर्म्याट चाहिन्छ, सही कुरा हो। सरले गलत फर्म्याट सिकाउनुहुन्न, त्यो पनि सही कुरा हो, तर हामीले गलत बुझ्छौँ, सही सिकाएको कुरा पनि हामीले गलत बुझ्छौँ। टिका पाठ लेखेर पास नम्बर पाइने होइन, निष्कर्ष लेखेर नम्बर पाइने होइन, फर्म्याट हो, तर फर्म्याट फलो गर्नुपर्छ। लोकसेवाले ट्याक्कै यो फर्म्याट भनेर दिएको छैन, तर लेखाइ चाहिँ फर्म्याटमा हुनुपर्छ। कुनै कुनै कुराको एउटा फर्म्याट हुन्छ, त्यही हिसाबले यसरी हामीले फर्म्याटलाई धेरै प्राथमिकता दिँदाखेरि चाहिँ हाम्रो लेखाइ अर्थात् प्रश्नको माग पुरा नहुन सक्छ। यसरी पनि हामीलाई गल्ती गर्न सकिन्छ। यसमा के गर्ने भन्दाखेरि जस्तै तपाईँले 5 नम्बरको लागि प्रश्न सोधेको छ, 5 लाइन पृष्ठभूमि लेखिदिनु भयो, 5 लाइन प्रश्नको मागेको कुरा लेखिदिनु भयो र 5 लाइन निष्कर्ष लेखिदिनु भयो, 1.5 पेज भर्नुभयो, 1.55 पेज भर्नुभयो, तर त्यति लेखाइले नम्बर कति दिन्छ? त्यो पृष्ठभूमि र निष्कर्ष भनेको मुख्य कुरा होइन, मेन कुरा दिन्छ प्रश्नको माग। त्यो अनुसार चाहिँ प्रश्नको माग पुरा नभएको अवस्थामा तपाईँलाई धेरै लेख्दा पनि थोरै नम्बर पाउने अवस्था हुन्छ। त्यसपछि अर्को कुरा हो हाम्रो स्पिड। यदि तपाईँको लेखाइको स्पिड छैन, तपाईँले लोकसेवा इक्जाममा चाहिँ समय कम हुन्छ, प्रश्नहरू हुन्छन्, छोटो समयमा अझै राम्रो बेस्ट दिन सक्ने हुनुपर्छ। यो हिसाबले तपाईँको स्पिड कम छ, तपाईँले धेरै लेख्न सक्नुहुन्न भने पनि सक्नुहुन्न भने तपाईँले कि स्पिड बढाउनु पर्यो कि गल्ती गर्दै बस्नु पर्यो। यसले पनि तपाईँलाई असफलता हात पुर्याउन सक्छ। अर्को कुरा हो अक्षर, लेखाइ। लेखाइ कतिको प्रष्ट छ, लेखाइको प्रष्टता। तपाईँले राम्रै लेख्नुहुन्छ, तपाईँको ज्ञान राम्रो छ, हेर्दाखेरि फर्म्याट पनि राम्रो छ, तर पढ्दाखेरि तपाईँले लेखेको बुझिन्न भने पनि तपाईँ सफल हुन तपाईँलाई समस्या पर्छ। त्यसपछि अर्को कुरा आउँछ टाइम म्यानेज। टाइम म्यानेज भनेको चाहिँ हामीसँग इक्जामको तयारी गर्दाखेरि समय छोटो हुन्छ, सबै सिलेबसलाई कभर गर्नुपर्ने हुन्छ। यसका लागि पनि एउटा टाइम म्यानेजमेन्ट चाहिन्छ। इक्जामको बेला पनि हामीसँग समय थोरै हुन्छ, लेख्नुपर्ने धेरै हुन्छ, त्यसका लागि पनि टाइम म्यानेज गर्नुपर्ने हुन्छ। यसका लागि हामीले अभ्यास गर्नुपर्छ, टाइम म्यानेजको एउटा फर्म्याट बनाउनुपर्छ र हामीले कुनै जस्तै 5 नम्बरको प्रश्नमा चाहिँ हामीले 6-7 मिनट दिनुपर्ने हुन्छ। हामीले 5 नम्बरको प्रश्नमा 6-7 मिनटमा कति लेख्न सक्छौँ त, त्यसको एउटा लिमिट सेट गर्नुपर्ने हुन्छ। 10 बुँदा लेख्न सक्नुहुन्छ भने 10 भन्दा बुँदा लेख्दै नलेख्ने, धेरै जना छ भने पनि नलेख्ने। अर्को कुरा 15 बुँदा लेख्न सकिन्छ भने लेख्ने, जति लेख्न सकिन्छ एउटा लिमिट बनाएर एउटा सेट बनाएर पूर्व तयारीका साथ इक्जाम दिन भयो भने चाहिँ तपाईँलाई सहज हुन सक्छ। त्यसपछि अर्को कुरा हो कन्टिन्युटी नदिनु। इक्जाम आउँदाखेरि पढेको छ फेरि छोडिदियो, इक्जाम आउँदाखेरि मात्रै पढ्ने छोड्ने, यो बानीले पनि तपाईँलाई लोकसेवामा सफलता नदिन सक्छ। त्यसपछि कुरा हो ओभरल्याप। ओभरल्याप अर ओभरग्याप भन्नुको मतलब धेरै इक्जाम दिनु पनि समस्या हुनसक्छ। जस्तै खरिदार पनि दिएको छ पढेको छ, नासु पनि दिएको छ पढेको छ, अफिसरको पनि दिएको छ पढेको छ, अन्य ठाउँ पनि दिएको छ पढेको छ। यसले के गर्छ भन्दाखेरि समय छोटो हुन्छ, कुनै एक ठाउँको प्रभावकारी तयारी हुँदैन। केही केही विषयहरू केही केही टपिकहरू मिल्छन्, पढ्नु उपयुक्त पनि हुन्छ, तर धेरै भिन्न फरक फरक टाइपको तयारी गर्दाखेरि चाहिँ तपाईँको कुनै पनि तयारी राम्रो नहुन सक्छ। उदाहरणका लागि तपाईँ नासु पढ्दै हुनुहुन्छ, खरिदार पढ्दै हुनुहुन्छ, अफिसर पढ्दै हुनुहुन्छ, शिक्षक सेवा पढ्दै हुनुहुन्छ भनेपछि यसको सट्टा तपाईँले नासु मात्रै राम्रोसँग या खरिदार मात्रै राम्रोसँग या अफिसर मात्रै राम्रोसँग पढ्न सक्नुभयो भने तपाईँको सफलता छिटो मिल्ने अर्थात् सफलता पाउन सक्नुहुन्छ।
अर्को कुरा हो विथआउट प्लान। प्लान छैन, कति पढ्ने, के पढ्ने, कसरी पढ्ने भन्ने प्लान छैन, रुटिन छैन, हैन, अनुशासन छैन भने पनि तपाईलाई समस्या हुन सक्छ। अर्को कुरा हो नोट मेकिङ। तपाईले पढेको कुरा आज पढ्नुभयो, भोलि पढ्नुभयो, पर्सि पढ्नुभयो, आफ्नो छुट्टै मौलिक नोट बनाउनु भएको छैन भन्दाखेरिमा तपाईलाई समस्या पर्न सक्छ। समस्या कहाँनिर पर्छ भन्दाखेरि रिभिजन गर्न पाउनु भएन, बुक पढ्नुभयो, इक्जामको बेला पुरै बुक रिभाइज गर्न सकिँदैन। तपाईले की नोट अर्थात् सर्ट नोट बनाउनु भयो भने तपाईलाई इक्जाममा धेरै हेल्प हुन्छ, जसले तपाईलाई सफलताको नजिक पुगाउन मद्दत गर्दछ भन्ने मलाई लाग्छ। त्यसपछि हामीले गल्तीहरू गर्छौँ इक्जाममा, लोकसेवाको इक्जाममा हुने गल्तीहरू। पहिलो गल्ती हो इक्जाममा धेरै पढ्ने, प्रेसर लिने। यसरी धेरै पढ्ने, धेरै प्रेसर लिएर पढ्दाखेरि चाहिँ हामीले पढेकै कुरा पनि हाम्रो दिमागमा राम्रोसँग नबस्न सक्छ। नयाँ नयाँ कुरा पढ्दाखेरि पुरानो कुराहरू बिर्सिने सम्भावना हुन्छ। रिपिट गर्नु भएन भने पनि पुरानो कुराहरूमा अल्मलिने सम्भावना हुन्छ। त्यही भएर पढेको कुरा, पुरानो कुरा रिभाइज गर्ने पर्छ। त्यसपछि अर्को हुन्छ इक्जाममा आत्तिने बानी। कतिपय साथीहरूलाई यस्तो पनि बानी छ कि इक्जाममा आत्तिनुहुन्छ, प्रश्नले के भनेको छ आत्तिएर पढ्नुहुन्छ, प्रश्नको माग छुट्टै हुन्छ। प्रश्नले जस्तै चाहिँ प्रश्नको माग नबुझेर, प्रश्न राम्रोसँग नपढेर हैन के के उत्तर लेखेका, जस्तै परीक्षामा लेखाइ सिलसिलेवार, शुद्ध, म्यानेज हुनु पर्यो अनि जानेको कुरा धेरै लेख्ने। अर्को कुरा हो जानेको कुरा धेरै लेख्ने। यसले के समस्या गर्छ भन्दाखेरिमा तपाईँले एउटा क्वेसन राम्रो जान्नु भएको छ र अर्को क्वेसन जान्नुभएको छैन भनेर एउटा क्वेसन राम्रो जानेर धेरै लेख्नुभयो भने तपाईँलाई अर्को क्वेसनको मार्क्स आउँदैन। त्यही भएर तपाईँले प्रत्येक प्रश्नलाई आफ्नो टाइम, प्रत्येक प्रश्नले पाउने आफ्नो टाइम, आफ्नो समय दिनुपर्छ। प्रत्येक प्रश्नलाई न्याय गर्नु भएन भने पनि तपाईँलाई सफलता नमिल्न सक्छ। क्वेसन हो प्रश्न छोड्ने बानी। तपाईँले तयारी गर्दाखेरि पुरै सिलेबसलाई कभर गरेर तयारी गर्नुपर्ने हुन्छ। इक्जाममा प्रश्न पनि त्यो सिलेबसभित्रबाटै आउँछ। तपाईँले कहिले नसुनेको, कहिले नदेखा भन्ने त्यस्तो प्रश्न चाहिँ सायदै आउँदैन, आउँदै आउँदैन। त्यही भएर तपाईँले कुनै पनि क्वेसन छोड्न मनाइ छ। एउटा क्वेसन छोड्नु भनेको तपाईँले सफलताबाट एक दुई कदम पछि सर्नु हो। त्यसैले प्रत्येक प्रश्नलाई, प्रत्येक प्रश्नको आफ्नो टाइम दिनुभयो भने चाहिँ यसले तपाईँलाई हेल्प गर्न सक्छ भन्दै म आजको भिडियो यहीँ बन्द गर्न चाहन्छु। अन्य तपाईँका केही जिज्ञासाहरू छन् भने तपाईँले कमेन्टमा मलाई सोध्न सक्नुहुन्छ। म त्यसको समाधानको केही आफूले जानेको कुराहरू तपाईँले भन्नेछु, तपाईँलाई सहयोग गर्ने हेतुले म केही भिडियोहरू बनाउनेछु भन्दै यो भिडियो यहीँ सकियो। हस् त, धन्यवाद।